हेलो, हाई, नमस्ते and welcome to my vlog. आज चाहिँ फेरि हामी तीन परिवार मिलेर चाहिँ पिकनिकको लागि गइरहेको छौँ। एक परिवार चाहिँ हामीभन्दा अगाडि हुनुहुन्छ भने हामी दुई परिवार चाहिँ एउटै कारमा छौँ, गइरहेको छौँ। आज आइतबारको दिन है, एकदम दिन पनि रमाइलो छ, खाने क्रम भइरहेको छ र लगभग लगभग हामी 1.5 घन्टा जति लाग्छ होला। अनि अहिले चाहिँ हामी गइरहेको छौँ। त्यो ठाउँमा पुगेपछि खानासाना पकाउने खाने भन्ने कुरो भइरहेछ। खाना चाहिँ पकाएरै बोकेका छौँ। अब नयाँ सागसब्जी चाहिँ उतै पकाउने खाने भन्ने हाम्रो प्लान छ। अब हेरौँ मौसमले कस्तो हुन्छ। अलिअलि अब पानीको पनि अवस्थाहरू जनाएको छ, तर अब हेर्दै जाउँ कस्तो हुन्छ। यो चाहिँ हाम्रो यहाँ सुबजीले ड्राइभ गरिराख्नु भएको छ। अनि यता चाहिँ हाम्रो परिवारहरू चाहिँ यता छ है। हाम्रो म्याडम यता हुनुहुन्छ, हाम्रो सन हुनुहुन्छ, माइजू हुनुहुन्छ, हाम्रो आयन्सी चाहिँ अब यहाँनिर बसिराख्नु भएको छ। हाम्रो आजको मौसमले एकदम साथ दियोस् भन्ने हाम्रो चाहना छ। घरिघरि पानी पर्दै घरि बादल लागिरहेको अवस्थाहरू छ। अब भर्सक बादलै लाग्यो भने त शीतल हुन्छ, गाह्रो भएन। पानी पर्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हामीलाई डर छ मनमा, र पनि अब राम्रै हुन्छ होला भनेर आश गरेर हिँडिराखेको छौँ।
सर, सानो नानी, मेरो सानो छोरो, अनि बहिनी, म, अनि उता अटो यहीँबाट सरेको, ऊ आउँदैछ, ऊ आएको छ, अनि उनीहरू पछाडि उसको फ्यामिली, अनि हाम्रो फ्यामिली चाहिँ आज
अब ठिकै छ, ठिकै छ।
सबै मिल्ने त दाजु त घुम्दा पनि मिल्ने, भित्री कोट पनि मिल्ने।
होइन, ठिकै छ। म पनि अहिले बजार गएर आएको। त्यो केटाहरू कति गोल खेल्नु, हिजोदेखि गोल भइरहेको छ यहाँ हो, आज पनि भइरहेको छ, भइरहेको छ भन्ने त्यो केही चिन्है कति छ भन्ने थियो।
ए, त्यसो भने जे होस्, राम्रै पो रहेछ त हौ खेला त।
हिजोदेखि खेल भएको, आज ठिकै छ, ठिकै छ, राम्रो हो, शुभयात्रा।
धन्यवाद दाजु।
ल त है, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनको आधी भागमा आइपुगेको छौँ। लगभग हामी अहिले यो बेस सेन्ट पलमा छौँ, बेस सेन्ट पलमै छौँ। ल, यहाँबाट लगभग लगभग हाम्रो यात्रा भनेको अब लगभग लगभग हाम्रो आधी नै छ भनौँ न। हामी चाहिँ गइरहेको छौँ। बाहिर निस्किनुको कारण होइन, घरमा पनि खाना लाउन त रमाइलो हुन्छ कि, तर पनि यसरी अब विकेन्डतिर होइन, छुट्टी हुँदाखेरि साथीभाइहरूसँग बाहिरतिर बसेर खाँदा रमाउँदा छुट्टै प्रकारको रमाइलो अनि तनावहरूबाट पनि मुक्त हुने। अब मन्डे टु फ्राइडे काममै गइन्छ अनि लगायत अन्य कुराहरूको पनि अलिकति प्रेसर नै भइराखेको हुन्छ र यसरी बाहिरतिर आउटिङ गरेर बस्दा खाँदा अर्कै प्रकारको रमाइलो हुन्छ र यसले चाहिँ हामीले एक प्रकारको एनर्जी दिन्छ कि काममा जानु आउनु बस्नुको लागि। र त्यही भएर चाहिँ हामी यसरी आउटिङहरू जाने गर्छौँ। र अर्को कुरा भनेको हाम्रो अब 6 महिना त हो राम्रोसँगले यसरी बाहिर निस्केर होइन, के अरे घामहरूमा बस्ने, रमाइलो गर्दै हिँड्ने बस्ने। त्यहाँनिर उता भनेको त फेरि हिउँ पर्न थाल्छ, त्यहाँनिर त 6 महिना सेतै पिठो छरेको जस्तो हुन्छ। र त्यही भएर चाहिँ हामी यसरी नै अब साथीभाइसँग साथ समयहरू मिल्दाखेरि चाहिँ हामी यसरी नै आउटिङ चाहिँ जाने गर्छौँ। र यो हाम्रो पहिलोचोटि त होइन, हामी योभन्दा अगाडि पनि गएको थियौँ। तर यसपालि चाहिँ अब हामीसँग चाहिँ एकजना सदस्य थपियो भनौँ न, हाम्रो आयन्सजी थपिनु भएको छ। पोहोरको साल त हामी अब के अरे 5जना थियौँ होइन, पोहोरको साल 1 2 3 5जना थियौँ हामी।
पहिला त हामी साउको सँगै थियौँ।
साउको सँगै थियौँ, एकजना थपिनु भएको छ।
अहिले चाहिँ एकजना आउनु
त हाम्रो यात्राको बिचमा नै चाहिँ यसरी अब पानी पर्न थाल्यो। सायद हाम्रो अब जुन प्रकारले चाहिँ हामीमा बस्ने खाने पकाउने भन्ने कुरा थियो, सायद त्यो सम्भव हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। तर अब हामी जानु चाहिँ जाँदैछौँ। पानी चाहिँ अब यस्तो प्रकारले पर्यो, अब let's see के हुन्छ। डरै पो पऱ्यो त हौ पानी त। ल त है, अब चाहिँ पानी परेको अवस्था छ। खै अब अहिले चाहिँ रहिएको जस्तो पनि देखिरहेको छौँ होइन। सायद अब के हुन्छ, डेस्टिनेसनमा चाहिँ लगभग लगभग हामी पुग्न आँटेको छौँ। सायद यस्तै मौसम भइदियो भने सायद हामीलाई अब पकाएर खानको निम्ति सजिलो हुन्छ होला। र विशेष हामीलाई गाह्रो भनेको चाहिँ अब बच्चाहरू छ हामीसँग होइन, उनीहरू बाहिर खेल्न रुचाउँछ, तर अब पानीले गर्दा उनीहरूलाई खेल्ने वातावरण नहुन पनि सक्छ भनेर अलिक हामीलाई तनाव छ। तर यतिकै मौसम भइदियो भने त हामी पकाएर खान्छौँ भन्ने आशले चाहिँ गइरहेको छौँ। र हाम्रो साथी चाहिँ अलरेडी अगाडि पुगिसक्नु भएको छ र उहाँ चाहिँ तारेभिरमा पर्खिरहेको छु भन्दै हुनुहुन्छ। तारेभिर खोज्दैछौँ हामी, बाटोमा पनि गइरहेको छौँ। उहाँले इमर्जेन्सी लाइट लाएर कार पार्क गरेको छु भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ हामी गइरहेको छौँ। जस मौसमले अहिले साथ दिइरहेको छ, यस्तै दिइरहोस् भन्ने हाम्रो कामना छ। अब हेरौँ ल, अहिले त फेरि मजासँगले घाम पनि लाग्यो है, र तारेभिर पनि छेउछाउ छौँ जस्तो मलाई जहाँसम्म लाग्छ सुबोहरू यतै काहीँ कतै हुनुपर्छ। दाहिनेपट्टि पार्किङ गरेको छ र इमर्जेन्सी भन्दै थियो। यहाँ अलिकति गाह्रो पो भयो अलिक त। यहाँ साथीहरू हामी हरायौँ जस्तो हुँदैछ कि, त्यही भएर यहाँ साथीहरूले चाहिँ हामीलाई लिन आउने कुरो भइरहेछ। तारे भिर चाहिँ हामीले भन्नु खोजेको यही हो। ए ल ल सर, आउनु आउनु, हामी यहाँ आउनु चाहिँ आउँदैछौँ सर यहाँ जहाँसम्म।
2017 को थाहा छ मलाई, शुभ बाहिर राखेको क्या त्यो।
खुसी लाग्यो, मजासँगले घाम लागिदियो। अब पानी पनि नपरोस्, एकदम आकाश पनि खुल्ला देखिएको छ। अघि चाहिँ है यसरी खुल्ला आकाश देखिएको छ। खुल्ला आकाश भन्नाले चाहिँ धुम्मिएको देखिएको छैन। जे होस् यस्तै धुम्मिएको नदेखिँदाखेरि चाहिँ खुसी लागेको छ, पानी पर्दैन भनेर। हामी आउनु चाहिँ आउँदैछौँ। इस्माइल यसो भित्र पस्ने ओर्ने काहीँ देखिएकै छैन होइन?
होइन, तपाईँ आइपुग्नु भएको छैन, मलाई थाहा भइसक्यो कि।
ए हो सर,
किन यति नजिक त आइपुग्दैन भन्ने चाहिँ मलाई थाहा।
मलाई पनि त्यत्रो टाढो चाहिँ थिएन कि जस्तो पनि लाग्छ।
यहाँ चाहिँ होला।
अब
एउटा त यो हो, हामी आउने त
लोकेसन सेयर गर्नुहुन्छ।
यहाँ हो मार्ने त।
होइन, हामी यसो जङ्गलभित्र।
जङ्गल त अलिक पर्खेर होला कि। पहिला हामीले यहाँ मार्थ्यौँ नि, यहाँ खाली छ नि, यहाँ डङडङ देख्ने क्या। हामी राति 1 घन्टामा मात्रै निस्किएको क्या।
ए उँभो जानुभयो नि तपाईँ, आउनु आउनु।
ल एकदम इस्माइललाई एकछिन बाहिर निस्क्यो भने रोडमा एकछिन देखा परौँ भनौँ त।
होइन, हामी दुईजना आएको छु नि यहाँ रोडमा त, अहिले आएको त अनि।
ए भनेपछि त कस्तो चाहिँ भइपठायो फेरि?
अहिले आएको भन्नाले अहिले
अलिक हामी छिटो काटेछौँ, अलिक छिटो काटेछौँ।
ए होला सर, त्यसो भने चाहिँ।
त्यो हेप्ला साइलाले फोटो खिचेको थियो नि एउटा तारेको अगाडि।
तारे भिर त तिनवटा कि कसो काट्यो कि।
उँभो जानुभएको छ नि त।
अँ सर, तर हामी जस माछा खेदाएर सबै ओह्रालै पठाएका छौँ सर।
जे होस् पुरानै ठाउँमा गएर यसो अवलोकन गरियो नि त, राम्रो चाहिँ हो।
होइन, यहाँ माछा त आज दह्रो गर्छ नि, मलाई थाहा भइगयो कि
अँ
दह्रो एकचोटि मजाले अगाएर फेरि उँभो जानुपर्छ भासाएर।
मलाई पनि एउटा टाढो चाहिँ ठिकै बनाइदिनु है साइलो।
अघि निकालेको छु मैले 3-4वटा छ टाढो।
मलाई ठुलो होइन, सानो ख्याक्र ख्याक्र म फ्याल्लै फाल्ने खालको नि फेरि।
आइहाल्यो भने
आउनु नि, म बनाइदिइहाल्छु, बनाइदिइहाल्छु, टेन्सन नगर्नु नि।
किन भन्दाखेरि मेरो त पास छैन नि त, गाडीले त छ।
भन्दैन वीरबहादुर सरले खेल्दा के हुँदैन, 15वटा दिन उता क्रस गऱ्यो भनेपछि उनीहरूले खोज्छ होला। यसरी पब्लिक एरिया हो नि त, मैले पहिला सोधेको।
म त मारिनँ है सर।
होइन, मार्दै दिन्छु, तपाईँ यहाँ पुऱ्याउनु चाहिँ आउनु नि।
ए हुन्छ सर, म ट्रान्सपोर्टेसनको काम गरिदिउँला नि त।
नभए किनभने भरे झ्याप्पै आएर फेरि गर्ने भन्दा फेरि मारिहाल्छ हो।
अँ के गर्नु, निश्चल बस्ने त झ्याप्पै रोकियो भने बुट देखाउनु भएन होइन?
अनि मारेको हुँदैन। हाम्रो पापालाई यहीँ हो, केटाहरू पाप्दै सुतिरहेको त म गएर पापालाई दिँदै पापा ट्रान्सफर गर्ने कि।
साह्रो छ नि हो नि तपाईँलाई पनि।
अच्छा के अब कहाँ अब पछाडि मलाई फेरि मनले खाने साथीभाइ आयो भने त मलाई त्यस्तो वास्तै हुँदैन हौ, घन्टा सक्छ अलि फेरि यस्तै खाने।
म भनेको हाम्रो साइलोको तारे भिर त यो एउटा हो।
अब चाहिँ
यस्तो एरो एरो देखाएको छ, त्यो दिन चाहिँ कता आयो क्या।
यो त उतै थिएछ नि काइलोहरू त।
अलिक निकै परै हुनुहुन्थेछ कि, हामी निकै माथि नै आएछौँ नि त।
अनि
अलिकति निक्लिनु ढिलो गरेछ नि त।
ए
त्यो उयो हुन्छ नि क्या त, राइट साइडतिर बोटिङहरू छ नि सानो रिभर।
होइन, रोडमै निस्किहाल्छ नि काइलोहरू।
रोडमै छु, रोडमा बसिरहेको छु। त्यो खानेकुरा हामी भात खाने बित्तिकै यहीँ रोडमै छेउमा छ नि त।
होइन, काइलोले परैबाट देखिहालिन्छ नि यहाँबाट त।
रातो लाएर बस्नु भएको छ होला नि त उहाँ।
हामी त डाँडाबाट आउँदैछौँ नि त, खासमा डाँडा।
म काटेर जानुभन्दा अलिकति हामी ढिलो आयो नि त।
ए
भने बाप पछाडि हुनु त मलाई त शङ्का पनि लाग्छ नि त।
होइन, तर जे भए पनि त्यो पहिलाचोटि क्या तपाईँ म सुरेशजी आएको भन्दा त ओह्रालै हुनुहुन्छ नि त तपाईँहरू पहिला।
ए उतै छु, त्यसो भए उँभो जानु भन्छु।
हामी ए होइन होइन, त्यसो भने हामी चाहिँ त्यहाँ पुगेर आयौँ नि त, तपाईँहरू तलै हुनुहुँदो रहेछ। तर त्यो यो लोकेसन मलाई थाहा थिएन रहेछ मलाई।
ठिकै छ, अहिले मजाले खाएर फेरि
लोकेसन सेन्ड गरेको छु। त्यो लोकेसनले म्याटर गर्दैन, हामी त अब बाहिर निस्केको हेरेर आउने हो, टाढैबाट देखिहाल्छ। किनभने रोडमा आउँछ नि त।
देखियो देखियो देखियो, slow down slow down slow down, साह्रै टाढो माथि गइएछ नि त हामी त।
ए
ए हौ,
यसमा सुबह एकचोटि हामी भित्र पसेर खाएको थियौँ नि।
होइन अघि तपाईँले यहाँ त भन्नुभएको थियो त, देखेको त यही भनेको त तपाईँले अघि। ल त हामी हाम्रो लोकेसनमा आइपुग्यौँ। यहाँ हामीले गाडीलाई चाहिँ अलिकति गर्नुपर्ने भएर हामी यहाँ गर्दैछौँ। सुबजी त्यहाँ कन्ट्रोल गरिदिनुहोस् ल। दाहिने मोड्नु। हो, राइट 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 सर, बिस्तारै ल। इस्माइल अलिक पर जाउँ नानी। लु।
हेर्नु त, यहीँले मेरो गाडी।
ओहो, हौ त्यसले अरे। ए
अहिले आज चाहिँ माइजूलाई भनेको त्यो साइडको गरेको नि
ओके, होइन यहाँ ठिक रहेछ नि त हो, अनि एरिया त।
एक ल्यापेटा चाहिँ यहीँ आएर खाइदिउँ भनेको क्या।
हजुर
अब फर्किन चाहिँ
होइन, म पुऱ्याउँछु सर अब त।
अब फर्किन चाहिँ एकदम तपाईँले भन्नु गर्नुपर्ने हुन्छ है, पुरा ओह्रालो, आम्मामा, ओह्रालो छ।
ए मेरो परीक्षा हुन्छ। ल अहिले चाहिँ हामी ठ्याक्कैसँगले हाम्रो लोकेसनमा पुग्न पुग्न आँटेको छौँ। पानी पनि अब चाहिँ रोकियो होइन, जे होस् वातावरण पनि राम्रो छ, चराहरू कराइराखेको छ। अलिकति बाटो हिँड्दाखेरि चाहिँ अलिक सिक्सिको लाग्ने खालको चाहिँ भयो होइन, किनभने पानीले भिजेको कारणले गर्दाखेरि। तर जे होस् लोकेसन वाइज चाहिँ मलाई त्यो परको हेरी चाहिँ यो स्विट लाग्यो मलाई। ल दामी रहेछ नि त। अनि अब
मान्छेले पनि देख्दैन हो।
ए हो रहेछ, यो ठिक रहेछ त हौ। ए अँ ल आगो फुक्ने
ए ढुङ्गा छ, ढुङ्गा, ढुङ्गा, ढुङ्गा।
एकछिन एकछिन। हाम्रो लोकेसन चाहिँ यस्तै छ है त। ल टक्कसँगले आइपुग्यो। अघि पानी परिरहेको थियो, अब त पानी पनि रह्यो, खुसी लागेको छ। अब चाहिँ हामी चाहिँ चुल्हा बनाएर पकाउनुको निम्ति तयार गर्दैछौँ। एकताल त्यहाँ ट्राई गर्नुहोस् त, भङलङै आउँछ कि भनेर नि माइजू। हुन्छ, लड्दैन नि। ल मैले आगो पनि अब चाहिँ बालिसकेँ। अब पकाउने कार्यक्रमलाई अब हामी सुरु गर्छौँ। दुःख लाग्दो कुरो चाहिँ है त, अब हामीले नानीहरूलाई बस्ने कार्पेट चाहिँ अब ल्याउन बिर्सेछौँ। अनि त्यो भएको कारणले गर्दा हेर्नु नि बिचराहरू बालकहरू टुक्रुक टुक्रुक बसिरहेछ। अनि ल हाम्रो सन महाराजको लागि यता छ बस्नु।
लाइनर छ नि त।
बिचरा ल हाम्रो आयासलाई
त्यो त हुँदैन, सबै लाग्छ।
किन?
हुँदैन सन्ची त्यो सुबजी छोडिदिनु।
अर्को क्या लाबरको भनेको।
खोइ गाडी चाबी।
ल त आधी फ्यामिली चाहिँ यतै बसिराख्नु भएको छ। हाम्रो दुईजना मेन सिकारीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ फिसिङको लागि। ए मान्छे त यता पनि बस्दो रहेछ नि त।
तपाईँलाई मैले अस्ति भने नि, यो एकदम
सानो साह्रो लामो हो, सानो खालको पो जान्छ त्यसको। होइन होइन, एकदम यो खोलामा चाहिँ सानै हो मलाई।
सानो थियो नि त, अघि भाँचिएछ नि त सबै दुई तिनवटा।
साथीहरूले फिसिङ गर्ने रिभर चाहिँ यही हो। औ बाटो पो साह्रै खतरा रहेछ नि। खोला निस्किन्छौँ हामी यहाँ यस्तोबाट हिँडेर।
मेरो त
होइन सर, कहाँबाट निस्किन्छ? बाटै देख्दिनँ त म त। औ अब ट्रेनिङ गरिएन।
माछालाई हेर्नु न, माछा कुनले मारेर फ्याँकेको छ कि सानो पक्रिरहेको छ।
भालुले होला सुबह।
ल है त बल्ल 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 दुःख सुख गर्दै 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 हामी चाहिँ यहाँसम्म चाहिँ पार गरेर आइपुग्यौँ।
के अरे?
ल अन्त यस्तोबाट चाहिँ ओर्लेर आएको, बाटो सजिलो थिएन है। बल्ल बल्ल यहाँसम्म चाहिँ आइपुगेको छौँ हामी। साथीहरू चाहिँ अब फिसिङ गरिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ हिँड्न ओर्नको लागि पनि एकदमै गाह्रो भइरहेछ मलाई चाहिँ।
किनभने म चाहिँ यस्तो अब यो खोला नालातिर अब हिँड्ने बानीहरू पनि हराइसकेछ नि त। अनि त्यो भएर मलाई चाहिँ एकदमै गाह्रो गाह्रै भइरहेछ। अब साथीहरू चाहिँ अब युज टु भएर होला, उहाँहरू चाहिँ मजासँगले हिँड्ने गर्ने गरिरहेछ होइन। बाटोहरू चाहिँ यस्तै छ, देख्नुभयो नि होइन है। अनि यसलाई सम्हाल्दै हेर्नुपर्ने है, अलिक गाह्रो भइरहेछ मलाई चाहिँ है त। साथीहरू चाहिँ यस्तो दुःख गरेर चाहिँ खोलाको बिचमा गएर चाहिँ फिसिङ गरिराख्नु भएको छ। मलाई चाहिँ अब यो बाटो हिँड्न नै गाह्रो परिरहेको अवस्था छ। र यस्तै ढुङ्गाहरूलाई चाहिँ टेक्दै ओर्दै चाहिँ हामी अलिक पर परसम्म जाने कोसिस गरिरहेको छौँ। र ढुङ्गाहरू चाहिँ यत्रो यत्रो छ है। त कस्तो आनन्द शीतल है, एकदम रिफ्रेस फिल भइरहेछ है त यो प्राकृतिक रूपमा बगेको यो खोलाहरूलाई देख्दा ओर्दा है। आज समर सिजन भएको कारणले गर्दाखेरि सबैतिर हरियो छ है। आज र मौसमले पनि हामीलाई साथ दियो, मजासँगले घाम लाग्यो पानी पर्नु छोडेर। र यो खोला बगेको सुन्दै हेर्दै गर्दाखेरि चाहिँ अर्कै प्रकारको रमाइलो र मजा चाहिँ भइरहेको छ। फिसिङ गर्नु आउनु चाहिँ त्यति सजिलो चाहिँ रहेन रहेछ। अब यस्तो बाटोहरू छ है, अब कसरी यसलाई छिचोलेर अगाडि बढ्ने कि, एकदमै होसियार गरेर हिँड्नुपर्ने, आँखा घोच्छ कि भन्ने डर हो, खुट्टाहरूमा काँडा के अरे यो दाउराहरूको छेस्काहरू बिच्छ कि भन्ने डर। अब साथीहरू चाहिँ यस्तैमा पनि दुःख गरेर फिसिङ चाहिँ गरिरहेकै अवस्था छ। अब चाहिँ हामी लगभग लगभग धेर थोर फिसिङ गरिसकेकै अवस्था हो। अब चाहिँ हामी फर्किने क्रममा छौँ। हामी चाहिँ फिसिङ गरेर चाहिँ अब फर्किसक्यौँ। दुईजना साथीहरूले गर्दाखेरि अहिले यति मार्नु भएछ। अब चाहिँ यहाँनिर अघि मारेको ट्राउट पकाउनुको निम्ति यहाँ तयार गरिँदैछ।
अलिकति नुन लाएर।
नानीहरूले चाहिँ लगभग लगभग भोकाएर होला, सबैजनाले खाइसकेछ।
84को सरकारले नढालेपछि
बेस आज नानीहरूले पनि एकदम रमाइलोसँगले इन्जोय गरिरहेछ फ्री नेचरमा।
लाग्यो नि 40।
माछासँगै होइन।
यहाँ यो भाइ यो कुल्चिनु हुँदैन ल, यो भाइको खेल्ने हो।
Okay.
सहरको मान्छे त फेरि ढिलै लाग्छ भइहाल्छ।
Juice?
घरिघरि होइन
म सक्यो भयो।
यसको ढुङ्गा हुन्छ क्या, ढुङ्गा
तर बिहान हेरेर त मिटर चाउरी परेको हुँदो रहेछ है।
Lola.
सुतेको
यस्तो जाँदैछ क्या यहाँ। अब चाहिँ लास्टमा एकताल
अलिकति नुन छर्दिनु।
ल, अब चाहिँ भयो, ल भयो।
सफा गर्नु पर्दैन है,
कस्तो दामी हुन्छ नि सफा गरेर।
आफ्नै पिसाब खानुपर्छ अरे कुनै लडाइँहरू यो गर्दाखेरि।
पहिला त सानो बोतलमा खनाएर खाँदा हुन्छ त।
भान्जी नानीलाई धुवा भने उयो आँखामा उयो हुन्छ।
यता ल्याउ न सरिता।
हुँदैन, धुवा पानी हावामा डुलाउँदा डरायो भने
के फिसिङ गर्ने चाहिँ ठुलो उयो छ
यहाँ त लास्टमा पनि मर्छ त गन्यौला अनि खोइ सर गन्यौला।
कहाँ त्यो त तपाईँले बोक्नु भएको नि, अनि
यहीँ छ हौ।
गड्यौला
मैले आधी बिचदेखि तपाईँले मागिहाल्नु भयो नि।
यता अनि सानो मर्छ त यहाँ कोली सेकाएर पो खाइन्छ। अब कुरो अहिलेको बुझ्नु
के मर्छ यहाँ? कुन चाहिँ हो? ट्राउट मर्दैन?
नेपाली मर्दैन, सेतो पनि दामी छ।
तर पनि मर्छ अनि त्यसले किन हान्ने?
म हामीलाई अहिले लास्टमा माछा कस्तो परिरहेको थियो नि, फेरि अब हामी घर गएर एकछिन बार्बिक्यू
बिलाउनु बेच्नु हुन्छ। यस्तो खाएर के को बार्बिक्यू?
होइन, अलिकति त खानुपर्छ
यत्रो खाएर
होइन, लामो उयो त रात छ कि भोक लाग्छ है।
बार्बिक्यू मासु छैन, बार्बिक्यू मासु छ अनि
के अरे जाँदा जाँदा यहाँ इजियासो पछि निक्लिहाल्छ नि, कस्तो फ्यात्त बसेको छ अलिकति।
अब यहाँ कुकुरका दसैँकोले ढाड दुखेर
टेबलहरू ल्याइएन क्या, पहिला त टेबल ल्याएको थिएन भाउजू, हामीले टेबलहरू चियर वरिपरि आज चाहिँ अब ठिकै छ, यसपालि त्यति हुँदैन।
ल्याउनु ठाउँ पनि त थिएन। अनि
यहाँनिर मैले फिस मसला लिएको थिएँ,
दुईवटा गाडी ल्याउनु पर्छ त्यो ल्याउनु के अरे है।
मैले त माछाको मसला लिएको थिएँ।
के गर्नु आँटेको? माछा त फ्राई नगर्ने।
अह, म पकाउँछु, मलाई थाहा छ फ्राई जस्तो गरेर।
होइन, मैले नि नानीहरू भोकाउँछ होला भनेर त्यति बोकेर दिएको।
एउटा चुल्हा बनाएर भाउजू यहीँ बनाइ।
होइन, खाँदैन होला उयो।
होइन।
आउँदा नानी।
यो हौ, त्यसमा छैन होला। यो त हाम्रोमा ल्याएको त माइजोर। यो चाहिँ के हो फेरि?
मेरो चिन्ता पानी लिएर।
तेल नलाउनु। तेल मात्रै, यो मात्रै।
तेल खानु हुँदैन।
केमा छ हौ बिमारी?
मेरो सबै मैले ल्याएको मात्र। ए, ऊ। त अहिले हाम्रो आयान्सजीलाई चाहिँ यहाँ राखेर खुवाइँदैछ। आयान्स, ल खाऊ। खाइदेऊ, खाइदेऊ, खाइदेऊ। केटाकेटी पनि एकदम मजासँगले रमाएर खेलिरहेछ। हाइड एन्ड सिक हो, हाइड एन्ड सिक। कसले फाइन्ड गर्छ तिमीहरूलाई? लुका। ल, अघिको मारेको माछालाई चाहिँ यहाँनिर पकाउँदैछौँ। अहिले यस्तो भएको छ। माछा पकाएर खाएर पनि अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। र आजको दिन चाहिँ हाम्रो धेरै रमाइलो भयो, एकदम इन्जोय गरियो। र यहाँहरूले पनि मेरो भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नु होला भन्दै अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है त।